काम गरेर खानु, झाडु बढाएर सरी पोखेको 10,000 महिनामा खान्छ र पनि माग्नु साधु लाग्छ। हाम्रो बाउ आमा मरेको के हो र, नगरपालिकाले लानुपर्ने, यो फोटो लानुपर्ने, यो म लान नि त दुनियाँको ठर्को त खायो।
तपाईँ राम्रो नाच्ने मान्छे देखेको हो।
हेर्नु न यो बुढी म यहाँ पढाउनु छैन, महिनाको 10,000 आउँछ लोकको, र पनि किन के मेम हाम्रो नेपालमा किन यस्तो भएको भने यस्तोलाई लानुपर्ने कि यस्तो समाएर यसलाई नगरपालिकाले लग्यो कि जहाँ पनि जाओस् यिनीहरूलाई।
कहाँ लाने चाहिँ कहाँ?
अनि बल्ल थाहा पाउँछ काम। छोरा मान्छे किन जन्मिने हो कि होइन? मेरो आफ्नो अन्ठाउन्न ब्याचलर किन छोरा मान्छेले जिरो भेट्छ कि भन्ने डर लाग्छ। कता कता हाँगा सम्हाल्दा भाँसिन्छ कि डर लाग्छ हो कि होइन? इज्जत पाउँछ, माटोको भाँडो हो नि त म त। कसैले इज्जत बढाएर यसले भन्छ त्यस्तो रोग लाग्यो, मैले भने नि मैले यो काम गरेको छैन भन्दा भन्दा तिर लाएर मऱ्यो त्यो केटा नि। अनि म त्यो होइन नि त, इज्जत कमाउँछु कि तपाईँहरूको इज्जत राख्न चाहन्छु। कसै दर्शकहरूले म रुवाउन चाहन्छु, म रुन्छु बरु, म मन्दिर बढार्छु, झार उखाल्छु, मलाई जसले पनि हेला गर्छ पाउँछ मेरो, किनभने मेरो जन्मघर मोरङ हो, बाउ आमा छैन, टुकुरो हो म। मेरो आमा पनि मान्छेले मोहनी लाएर 19वटा बच्चा पाएर पहिलो गयो। म धेरै पढेर नि यस्तो भयो होला। मेरो मम्मीलाई पनि मान्छु, ब्याचलर क्लियर गरेर अन्त
ल आउनु, यहाँ बसेर कुरा गरौँ।
रुनु मन लाग्छ म्याम, सम्झ्यो भने
आउनु, टोपी तपाईँकै हो?
हजुर।
तपाईँकै टोपी हो? ल
एउटा आनीले चिनिदिनु भयो।
राम्रो नाच्नुहुन्छ अरे भन्ने सुनेर आएको नि त म त।
नाच्नु त नाच्छु,
सुटिङ गर्नु है त, त्यसो भए सुटिङ गरेको छ कि छैन कहिले?
छ धेरै गरेछ कृष्ण महिला दिदीसँग, लक्ष्मी पूजा फिल्ममा। अनि चोखो माया मेरो आमाले जम्ले भाइहरू पायो हो, सानो सानोदेखि अनि मैले हुर्काएको, अनि पढाइ धेरै, अनि भाइहरूले एसएलसी पास गराएर बाहिर पठाइदिएको तिनीहरूलाई। अनि मुगलान फिल्म खेलेँ, अनि करोडपति खेलेँ, अनि मैंने प्यार किया खेलेँ सलमान खान दाइसित, कस्तो छोरी मेरो मन, रेखा थापाको त डिभोर्स भयो नि त छविसँग, अनि अहिले शिल्पासँग नि। म यहाँ त पढ्दै हिँड्छु, धेरै पढेर हो कि
ए, शिल्पासँग पनि डिभोर्स भयो भने थाहा पाउनुभयो हो?
हो नि आमा, उहाँको धेरै बुढी रहेछ। अनि अनुहार मात्रै राम्रो देख्यो के गर्नु, हाम्रो नेवारी दिदीबहिनी छेत्री इज्जतै जान्छ नि त, त्यो नहोस्।
ए।
किनभने एउटालाई चोखो माया गरेर लाइफ जित्नु त्यो चाहन्छु। दिदीबहिनीहरू हरेक मालमा भेट्छन्, म नो यार enough, I don't like त गर्छु। केटा मान्छे विश्वासै छैन, म बरु मागेर खान्छु, बरु छैन भने पानी, मेरो घरै यहीँ हो, सुकुमासी टोल हो, तपाईँले किन जानु। डल्लुलाई मेरो मम्मीले अब पढेको छैन नि त, डालो भन्नुहुन्थ्यो कि उ बेलामा, ऊ कान्छी छोरी हो।
सुन्नु न, शिल्पा र छविको के कुरा डिभोर्स हुँदैछ?
अहिले डिभोर्स हुनु लाग्छ अरे। अब रेखाको त भइसक्यो, अब चारवटा स्वास्नीको पो कुना बसेर
अनि रेखाको त सुन्नु न, रेखाजीको त यो विवाह दर्तै थिएन अरे, के को श्रीमान र श्रीमती?
भयो भने छोरी त छ नि त हजुर, छोरी चाहिँ कहाँबाट आयो त, होइन र?
रेखाको छोरी छ र?
छैन र,
हो र?
छविको छोरी होइन र? रेखाले उसको नाम नदिने भन्दा भन्दा अनि छविले छोरी त
ए, अनि शिल्पाको गल्ती देख्नुहुन्छ कि छवि?
गायब भएको हो कि होइन? शिल्पाको गल्ती होइन, शिल्पा त अब अल्लारे थियो, अब रेखालाई पनि अब मायामा फसाइको होइन। अब छोरा मान्छे गल्ती होस् कि छोरी मान्छे, मायामा म हो भन्नुहोस् न, छोरा मान्छेले लाखौँ मन पराउने हजार भेटे जुनी खाने सिर्फ एकजना। नारायण गोपाल दाइले के गीत गाउनुहुन्छ, फुल झरे पनि काँडा नझर, मेरो माया पनि म नमर्छु, हो कि होइन? ल भन्नुहोस् न, यो जस्तै हो म। हजुरले के नेगेटिभ सोच्ने पोजिटिभ।
हो।
रेखा थापाको त छोरी त बन्यो।
त्यसो भए तपाईँले गल्ती कसैको देख्नुहुन्न, माया प्रेममा यस्तो हुन्छ?
माया प्रेममा तपाईँको गल्ती धेरै हुँदो रहेछ। प्यार किया त डर्ना क्या, साथी हो त भुँडी सुनिन्छ भने के बिहे गर्नु ल भन्नुहोस् त, हजुरले के दिनुहुन्छ यसमा इन्टरभ्यू? चुप लाग्नु मैले भन्दैछु है, यस्तो रोगलाई त खानु त, गेट आउट गेट ल, धोतीको सन्तान हो यो।
कहिले कहिले।
मैले भने नि माया गर्छु दिदीबहिनी दर्शक, मेरो बुवा हो होइन, छ घर परिवार छ बिचरा, उहाँको पनि अब बाहिरबाट होइन निकालिदिएको।
ए,
हे त्यसो नभन्न बिचरा।
म बुढो बुढोलाई यस्तो हजुरआमाहरूलाई माया गर्छु होइन, उहाँ दिदीले पनि माया गर्छ, उसको कोठामा घरमा लगेर खाना खुवाउँछ, घर छ उसको, ऊ सासू हो त्यो, उहाँको श्रीमान छ नि होइन।
भएर पनि मेरो लोग्ने छैन नभन्नु चाहन्छु कि म दिदी बहिनीलाई। मेरो अब भनौँ न उसको श्रीमानको गाडी चलाउँछ, नगरपालिका फोहोर उठाउँछ, कति बिहामा आउँछ त सासू हो उहाँ, उसको छ घर, उसको छोरीको घरमा बसेको।
तपाईँको नाम सोध्नै बिर्सेँ नि मैले।
मेरो नाम जमुना
ए जमुना के?
थापा, छेत्री नै हो, बाबा छेत्री हो नि त, मम्मी चाहिँ तामाङ हो, अनि कान्छो बाबा गुरुङ हो।
ए
नेवार अब श्रीकृष्ण दाई मर्दा म इन्डियामै थिएँ, कहाँ भेटिएला सोच्दा होइन। अनि त्यो दिदीसँग खेल्दा खेल्दा म नेपाल फिल्म किन हेर्नु र मलाई हेर्नुहोस् न, श्रीकृष्ण दाईसँग मैले भने न राजा मती कुमती जिकेस पिरती भन्थ्यो नि, हाम्रो त नेवारको बेलीसँग बिहे हो, बिहे त गरेको बेलीसँग होइन, तर म कन्या केटी हो, बिहे भएको छैन, अनम्यारिज हो।
कोहिनुर हेर्नु भएन?
अनि सबै भाषा आउँछ। मेरो भेनाजु मगर हो, मेरो ठुलो दिदीले मेरो बाबाले दिँदाखेरि एउटा कुखुरामा दियो कि सानो दिदीमा, बाबा किन दिदीले यसरी एउटा कुखुरामा दिनुभएको, भोलि पर्सि तेरो बिहेमा थाहा हुन्छ भने। अनि मैले अनि बाबाले लौरेली माग्न आयो कि मामा बाबाकै साथी, अनि छोरी बिहे गर तेरो आमा पहिलो जान्छ भने 19वटा बच्चा पाएर मेरो आमा पहिलो गयो भने म कसरी केटा मान्छेले माया गरौँ भन्नुहोस् त। पढेर त पढे पढे पाठ 16 दिन आयो, शून्य देखा त आधी पनि लेखा हुँदैन, अनि कसरी बिहे विश्वास गर्नु ल भन्नु त। म त लामाको छोरी हो नि त, मेरो बाबा छेत्री भयो भने कान्छो बाबु त गुरुङ हो नि त, म तामाङ भाषा, मेरो आमा तामाङ हो, त्यही छोरी हो।
तामाङमा के भन्छ? तामाङमा तपाईँलाई सन्चै छ भन्दा के भन्छ?
राङ्दा सञ्चन मुला भन्छ
ए हो। अनि राईमा,
राई भाषामा, राई भाषा त्यति बुझ्दिनँ म।
हिन्दीमा,
हिन्दीमा, हिन्दी इङ्ग्लिसमा त कसरी अब केटा मान्छे भनौँ न, धेरै मैले यस्तो माछा पोखरी मेरो दिदी घर छ कि पानतला, नेवारको बुढी हो होइन, 10 वर्षमा म्यारेज भएको नेवार,
इङ्ग्लिसमा ल। तपाईँले छवि र शिल्पालाई चाहिँ कहाँ चिन्नुभयो र?
किन चिन्नु हुन र, हामी यहाँ पुरा भिडियो खेलेर यो लक्ष्मी पूजा फिल्म हेर्नुहोस् त,
ए पिचडा
पिजरा फिल्म भागेर भयो भने आऊ, अनि त्यस्तो म चढ्दा थिएँ।
ल गीत गाइदिनु त एकचोटि।
अब कसरी गीत गाउनु, म यो गीत गाउँछु त, बेहुली बनाउँछु भन्ने एक चिन्डु सिन्दुर बाउला बनाएर हुन्छ र इनफ भन्छ नि, नो यार। केटा मान्छेलाई म इज्जत गर्छु, माया गर्छु, दर्शकबिनहरूलाई नराम्रो चाहन्न। दिदीबहिनीले लोग्ने भयो भने सिन्दुर कहिले नमेटाऊ, त्यो सिन्दुर म खोज्नु चाहन्न। बेहुली त बनाउँछ एक रात, तर त्यो होइन नि त। सलमान खानको कस्तो छ त, ऐश्वर्या रायसँग छ त छैन नि त। अहिले क्याट्रिनासँग छ नि लभ, वान लभ कि टु लभ भन्नु
क्याट्रिना पनि छुट्यो भने नि त, क्याट्रिना
अब छुट्टिँदैन, अहिले भर्खर भर्खर हुँदैछ, अब नयाँ हुँदैछ अब अनि उयो फिल्म खेल्छ मैंने प्यार किया, दिल दिवाना दिल सजिलो मानेन भन्ने गीत, त्यसमा म नाचेको छु।
फेरि अझै नयाँ हुँदैछ, छुटेर नि फेरि।
अब मायामा पागल हुन्छ, क्रेजी हुन्छ केटा मान्छे। एक कोरो माया होइन कि दोहोरो चाहियो, एक कोरो रोटी त पाक्छ नि तपाईँको होइन, त्यसमा पागल हुन्छ। हाने यो मुर्दाहरूलाई, तँ बोल्दै नबोल, अहिले तेरो छातीमा टाउको पड्काउँछु।
अरूलाई के मतलब, हामी कुरा गर्दैछौँ नि।
त्यसो नबोल है
I don't like your फादरको मतलब उहाँनीहरू मलाई उहाँहरूले माया दिनुहुन्छ, अनि मलाई यस्तो टोपीहरू किनिदिनुहुन्छ, अनि म त रानीको टाउको गणेशमान हो नि त। तपाईँलाई झुटो बोलेर आरोप लाएर किन माया गर्नु त? अनि राजा मोती कुमती,
टोपी लगाएपछि एकचोटि नाचिदिनु न त, तपाईँ त एकदम राम्रो हो।
अनि गीत बजाउनु नि त म नाच्छु।
म गाइदिइहाल्छु नि त, तपाईँलाई गाउन पनि आउँछ नि।
गाएर।
आउँछ मेरो साथीले ओफर ल्याउँछ, अहिले ल्याउँछ।
तपाईँ कुन कलेज ब्याचलर कहाँसम्म, कहाँ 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 पढायो, कुन ठाउँमा?
मैले इन्डियामा गरेको +2 चाहिँ मैले रिटर्नमा गरेँ हो। अनि मेरो बाबाले मलाई मन परेन कि काठमाडौँ पढाइ मन परेन।
ए अनि तपाईँ मेट्रिक पास गरे कि नेपालमा एसएलसी पास गरे?
म आम त्यहाँ सेटअप, मेरो बुढा तैँले देखिस् तेरो छातीमा फेरि लात हान्छु नि फेरि।
सुन्नु, मुख चाहिँ नछाड्नु होइन। अरू
हेर्नु न त्यहाँ के के भन्नुहुन्छ। अनि मैले बिहे गरेकै छैन, म कन्या केटी हो। म बिहे गरेँ भए यसरी अर्काको मन्दिर बढारेर
तपाईँ र मेरो त एउटा कुरा त मिल्दो रहेछ नि त।
कसरी
यहाँ कोठी रहेछ तपाईँको।
मैले त बनाएको। यो चाहिँ मेरो भाइको नाम लेखेको,
ए हो। ए भाइको नाम चाहिँ के हो?
राम लक्ष्मण भरत। अनि मैले मेरो मनले राखेको चाहिँ लकुश, त्यस्तो धरती फाटेर सीता जस्तै हो म त होइन।
राम लक्ष्मण भरत एउटा भाइको नाम त छुटेछ नि त।
छुट्टै जाऊँ, मैले राखेको चाहिँ अशोक सानो कुमार, मोरङ हो जन्म।
ए अँ,
अनि त्यहीँबाट दिदीले भेट्यो। अनि दिदीले भनौँ न छविले लाँदाखेरि 11 वर्षको थियो है रेखा थापा दिदी।
को हो?
अनि शिल्पा 3 वर्षको थियो।
अनि अनि
अनि त्यस्तो गर्दा गर्दा अब उनीहरूको डिभोर्स भयो। अब डिभोर्स हुँदाखेरि गुल्सोरी हो नि त घर, पुरानो गुल्सोरी हो। अनि म पनि यस्तै साथीहरूसँग बस्यो खायो। अनि मलाई पनि कसैले पनि मोहनी लगाएको थियो कि लेडिसले आशा भने निजगढ 12 जिल्लाको होले, अनि धनगढी लग्यो, मलाई एकदम पिट्यो कि उसले पिट्यो। अनि मैले मेरो बाउ आमा थिएन, उसले रुवायो कि मलाई। अनि ऊ ठुलो भरे म मजाले खाएर बसेको छ, तर म उसलाई त मार्नु चाहन्छु, किनभने मेरो जिन्दगी ड्यामेज बनायो नि। माइती नेपालले सामान समाछ मेरो, त्यो सामान किन निकाल्नु पऱ्यो, किन मेरो पैसा दिनु होइन र? म त कोठा लिएर बसेको, कोठा लिएर बसेको, सबैले मलाई नराम्रो नेगेटिभ सोचेको, तर होइन। मेन म फुलचोके डान्समा किरण दाईले सोध्नु जमुना कस्तो हो, त्यहाँबाट तपाईँले थाहा पाउनु।
किरणको
सौ हो, दुईवटा बुढी छ, गोदावरी हो घर, हामी त्यही सुटिङ जान्छौँ, रमाइलो गर्छौँ। अब बेला बेला पिकनिक लानु।
तपाईँ राति कहाँ बस्नुहुन्छ राति?
राति म हजुरले कसरी इन्टरभ्यू दिनु, मेरो घरै यहाँ तल हो, म घर जानु चाहन्न, किनभने त्यही मेरो काका बाउ छ्यामा बहिनी ज्वाइँ, ज्वाइँको छोरी हुन्छु, ट्याक्सी ड्राइभर मेरो भाइ हो, पुनम हो।
को छ घरमा, को को छ भन्नु त? अनि काका छोरी ज्वाइँ पनि काकाकै घरमा बस्ने कि घर ज्वाइँ बस्ने कस्तो?
होइन होइन, घर चाहिँ होइन, उनीहरूको छुट्टै घर छ, सुकुम्बासी टोल हो, छुट्टै बसेको हो,
ए, दुई तिनवटै घर छ त्यहाँ? दुई तिनवटै घर छ।
दुई तिनवटै छैन।
तपाईँको घरमा चाहिँ को को छ?
मेरो घरमा चाहिँ काका बाउ छ्यामा, अनि मेरो काका बाउ पनि पुलिसै हो, माया गर्नुहुन्छ। म तर होइन आफ्नो बाउ आमा भएको र नभएको एकदम डिफ्रेन्ट हुन्छ नि त, त्यही भएर म घर जानु। त्यो एउटा केटाले यस्तोमा टोक्यो कि छ्यामाले त्यो सुतेर आयो भने मलाई घृणा गर्नुभयो, त्यो म घरै
तपाईँलाई सानैदेखि काकाले पाल्नु भएको?
होइन, म आफै हुर्केको भनौँ न। यस्तो पेटीमा सुतेर मेरो भाइहरूलाई लगेर मैले टिभीमा लगेर यो कृष्ण मैना दिदीको चोखो माया फिल्म आएको थियो सर्भिस खेल्न जाउँ, अनि त्यो दिदीले फिल्म खेल्न जाउँ, अनि तिमीलाई म ठुलो मान्छेबाट राजेश हमाल दाई भेटायो, त्यहीँबाट सुत्ने हिँड्यो।
आफै त
दिलीप राई पनि साइडको हो, हाम्रो डान्सै आउँथेन, हामीले सिकायो,
तपाईँ पनि फिल्म सिल्म खेल्ने मान्छे रहेछ नि त्यसो भए।
खेल्यौँ सर। अब
साइडमा डान्स गर्ने हो कि कस्तो?
साइडमा भनेर अब मेरो डान्स हेऱ्यो भने टिकटकमा हाल्दैछ, फेसबुक अनलाइनमा तान्नुहोस्, अनि त्यहाँबाट थाहा
टिकटकमा छ तपाईँको? TikTok heroine.
Mobile छ कि छैन?
मोबाइल हरायो नि, मैले यस्तो भाँडा मोलेर 10,000मा सब्जी किनेको थियो, त्यही अस्ति किरा परेर मऱ्यो नि, त्यसले चोरेको थियो, त्यो पनि मऱ्यो। म यस्तो झारहरू उखाल्छु, काम गर्छु कि मेन, म बिना काममा दुई हात थाप्दिनँ।
वाह,
भाँडा मोली इज्जत कमाउँछ, चोरेर लाभ। नेपालमा राजा छैन हो कि नै? छाडा नेपाल भयो नि तपाईँको। यहाँ काका बाउ सबैको, यहाँ हाम्रो भाइको ट्याक्सी छ, दाजुभाइ छन् धेरै छन्, तर माया गर्ने कोही छैन। पैसाको लागि माया गर्छ। म नाइन, किनभने नाइ नभन्नु फिल्म खेल्दा त भारी बोक्दा टाउको दुख्छ। मेरो आमा बदाम ठेक्दा गएको, बदामदेखि मलाई एलर्जी हुन्छ, त्यो हो नि त छोरी, मरेर बाँचेको हो नि त।
कति वर्ष हुनुभयो तपाईँ?
कसै उमेरै थाहा छैन सर, लगभग हजुरले गेस गर्नुहोस्।
लगभग म त 16 वर्ष जस्तो लाग्छ तपाईँको।
होइन होला, 80 वर्ष जस्तो लाग्छ।
कति भन्नु नढाँटेर,
होइन, थाहा छैन नि त मलाई।
थाहै छैन। ल ठिक छ।